ओइ ढिलो भइसक्यो भने
ए टोक्छ क्या फेरि, टोक्छ त।
कस्तो टोक्छ कि फेरि नि? 2 बजी पुग्यो भने 1 घन्टा त्यहाँ टियु ग्राउन्डमा वेट गर्नुपर्छ, दिमाग छैन?
नसर्को है, कुटाइदिन्छ म फेरि।
फर्क सर्क होइन नि, त्यो आफ्नो टाइममा आउनु पऱ्यो नि त।
त्यो फोन राख।
राख्दिनँ कि अर्को तिम्रो हरकत देखाउनु परेन। पेट्रोल पनि म आफैले हाल्नुपर्छ, घुमाउनु पनि म आफैले पर्छ, खाजा नि म आफैले खुवाउनु पर्छ।
अस्ति मैले हालिदिएको त्योभन्दा अगाडि पनि मैले हालिदिएको, त्योभन्दा अगाडि पनि मैले पेट्रोल हालेको।
अनि मान्छेहरूलाई कस्तो सजिलो छ क्या मान्छेहरूलाई होइन, बोयफ्रेन्ड बनाएको हो कि पर्सनल पठाओ बनाएको हो होइन। अबदेखि मलाई तिमीले मेरो बाइकमा पेट्रोल फुल पेट्रोल नहालिदिन्जेलसम्म मलाई भेट्न आऊ। आज यहाँ जानु पऱ्यो सुसाङ, घुम्न जाउँ, यहाँ पुऱ्याइदेऊ, केही नभन, म तिमीलाई लान सक्दिनँ। So hello guys, welcome to my new vlog. र आज पनि म ढिलै उठेँ, जहिले पनि ढिलै उठ्छु, केही नयाँ छैन। आज चाहिँ मलाई उता के अरे गर्लफ्रेन्डले चाहिँ डकुमेन्ट्सहरू लिन जाउँ टियुमा, हामीले चाहिँ प्रोभिजनल लेटर र माइग्रेसन सर्टिफिकेट चाहिँ बनाउन दिएको थियो। सो त्यही लिन जाउँ लिन जाउँ भनेर हैरान बनाइरहेको छ। धेरैजनाले चाहिँ मलाई रियाक्सन छोड्नु भएको हो भन्नुभएको छ। रियाक्सन छोडेको होइन, म रियाक्सन कुनै कुनै बेला गर्छु मन परेको सिरिजहरूमा, नत्र चाहिँ अबदेखि डेली भ्लग्स, नत्र एक दिन बिराएर भ्लग होइन, अनि भ्यायो भने डेली सधैँ पनि हालिदिन्छु। सो I hope तपाईँहरूले हेर्नुहुन्छ मेरो भिडियोहरू। ल आज चाहिँ अब म निस्केँ है त। बाइक चाहिँ मेरो यहाँ छ अनि बाइकमा पेट्रोल पनि छैन। सो अहिले चाहिँ म उसको घरको मुनि आइसकेँ अनि अब माथि गएर म उसँग खाजाको र पेट्रोलको डिल गर्छु, किनकि जहिले पनि म आफ्नो गर्लफ्रेन्डलाई खाजा खुवाउँदा र बाइकमा पेट्रोल हाल्दा गरिब भइसकेँ होइन। अब धेरै गर्लफ्रेन्ड पाल्न नसक्ने भएपछि गर्लफ्रेन्डलाई नै माग्ने हो क्या त्यो पाल्ने चिजहरू, त्यो पैसाहरू। ए यहाँ बाउलाई चाहिँ यहाँ त ढोका लगाइरहेको रहेछ, माथि छ माथि त्यो कुकुरलाई भुटान किनिदिएर बसिरहेको छ। हिजो त्यो काले कुकुरसँग झगडा परेर यही खैरे कुकुरको हो, यो काले कुकुरको आँखै फुटाइदियो, आँखै फुटाइदिएछ यो कुकुरले। अनि यो कुकुरको लागि भुटान किनिदिएछ।
A few moments later.
कस्तो यार ढिलो भइसक्यो, जहिले त्यो कुकुरलाई खुवाएर 1 घन्टा हराइसक्यो भनेको। ढिलो भयो भने जहिले यस्तै गर्छ। त्यहाँ ल मस्तीमा कुकुर खेल्दै खेल्दै आइरहेछ भने। ओइ ढिलो भइसक्यो भने
ए टोक्छ क्या फेरि, टोक्छ त।
कस्तो टोक्छ कि फेरि नि? 2 बजी पुग्यो भने 1 घन्टा त्यहाँ टियु ग्राउन्डमा वेट गर्नुपर्छ, दिमाग छैन?
नसर्को है, कुटाइदिन्छ म फेरि।
फर्क सर्क होइन नि, त्यो आफ्नो टाइममा आउनु पऱ्यो नि त।
त्यो फोन राख।
राख्दिनँ कि अर्को तिम्रो हरकत देखाउनु परेन। तेल हालिदिन्छु, तिम्रोमा पेट्रोल हालिदिन्छु, हालिदिन्छु।
हाल्दिनँ।
किन हाल्दिनौ? किन हाल्दिनौ? फ्रीमा जान पाइन्छ त्यहाँ टियुसम्म? जहिले पर्सनल पठाओ बनाएको छ मलाई, राख्दिनँ।
त्यो फोन राख है।
तिम्रो पर्सनल पठाओ म
मारिस
ल आऊ छिटो, तेल हालिदिन्छु भन। यस्तो चाहिँ लोभी कन्जुस मक्खी चुस। सो यही दुईवटा डकुमेन्ट्सहरू चाहिँ हामी लिन आएको थियौँ। फाइनल डकुमेन्ट्स पनि आइसक्यो। त लाइन साइन बसेर बल्ल बल्ल टक्क टाइममै लियौँ। अलिक 15 मिनट ढिलो भयो भए हामी फेरि 1 घन्टा कुर्नु पर्थ्यो, किनकि यहाँ फेरि 2 बजीदेखि 3 बजीसम्म चाहिँ ब्रेक हुन्छ क्या हाम्रो टियुमा। हामी चाहिँ अब कृतिपुरबाट यहाँ टियुको ग्राउन्डबाट घर फर्किन लगाएको। अनि त्यसपछि त्यही हो, दिनकै पर्सनल पठाओ बनायो होइन। अनि पेट्रोल पनि म आफैले हाल्नुपर्छ, घुमाउनु पनि म आफैले पर्छ, खाजा नि म आफैले खुवाउनुपर्छ।
अस्ति मैले हालिदिएको त्योभन्दा अगाडि पनि मैले हालिदिएको, त्योभन्दा अगाडि पनि मैले पेट्रोल हालिदिएको।
अनि मान्छेहरूलाई कस्तो सजिलो छ क्या मान्छेहरूलाई होइन, बोयफ्रेन्ड बनाएको हो कि पर्सनल पठाओ बनाएको हो होइन। महिनाको स्यालेरी लिने हो भने पनि 40-50 हजार त हुन्छ होला क्या मेरो, त्यति घुमाउँछ क्या यसले।
मैले पेट्रोल हालिदिन्छु बारे।
तर आहा 200को तेल हाल भन्यो भने कहिले झगडा पर्छ।
अस्ति कसले हालिदिएको? त्योभन्दा अगाडि र त्योभन्दा अझ अगाडि पनि कसले हालिदिएको
खै 500को तेल हालेर अनि 6 महिना पुग्ने जस्तो गर्छ।
होइन बारे, मैले
हर्कत देखाउँछ है। अर्काको गर्लफ्रेन्डहरूले उहाँ फुल फुल ट्याङ्की तेल हालिदिएको देख्छु मैले भ्लगमा।
अर्काकै गर्लफ्रेन्डसँग घुम न हौ।
पानी किनेर आई, पेट्रोल किन्ने भनेको पानी किनिदिरहेको छु, किनकि 30 रुपियाँमा आउँछ अरे। बाहुन गर्लफ्रेन्ड बनायो भने यस्तो दुःख पाइन्छ। पानी छैन, पेट्रोल किन्ने भनेको पानी किनेर 30 रुपियाँ पानी खायो अनि चाहिँ जुठो हालेर खाइरहेको, आँ गरेर खानुपर्छ नि, यत्रो ठुलो भइसक्यो आँ गरेर खानुपर्छ भनेर थाहा छैन, जुठो हालेर घुट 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 पारिरहेको।
पानी जुठो हालेर खाँदाखेरि मिठो हुन्छ क्या।
बेहोराहरू बच्चा पाउँथ्यो होला, पानी जुठो हालेर खान्छ। अब बस, अब बस, भेको पठाएको खाँदैछ, अब बस बस। सो हामी चाहिँ अहिले स्वयम्भूमा आइपुग्यौँ। पछाडि स्वयम्भू छ कति राम्रो। मैले उसलाई स्वयम्भू जाउँ न त घुम्न भनेको होइन। अर्को गर्लफ्रेन्डहरूले के भन्छ, घुमाउन लग भन्छ होइन, मोज गर भन्छ। मेरो घुम्न जाउँ भन्दा पनि ए मेरो पेट दुखिरहेको छ, पिरियड भएको छ, नजाउँ मन्दिर, अब मन्दिर पिरियड भएको बेला मलाई चाहिँ जानुहुन्छ जस्तो लाग्छ होइन। तर अब ठिकै छ, उसले भने नि मान्थ्यौँ, किनकि कल्चरको कुरा छ, कल्चरलाई म रेस्पेक्ट गर्छु। अनि ल पेट्रोल त हाल्दैनौ, मलाई यसो नयाँ टी सर्ट किनिदेऊ न त, यही एउटा टी सर्ट लाएर कति भिडियो बनाउने। उता हेरेर त 500, 900, 1500 लेखिरहेको छ, सस्तो पनि होला।
मलाई लास्ट टाइम गिफ्ट किनिदिएको कुन हो?
मैले तिमीलाई सुनको औँठी किनिदिएको थिएँ अस्ति भर्खरै।
हो कहिले?
अँ म त लास्ट माया गर्छु नि, मेरो लागि माया गर्दिनँ के गर्नु।
ल ल, टी सर्ट किन्ने कि नकिन्ने? क्यार नै।
जाउँ न फेरि।
सो म चाहिँ अहिले यहाँ चक्रपथको भाटभटेनीनिर छु। अनि यहाँ बाइकहरू कति धेरै राखेर रहेछ यहाँ ट्राफिकले समातेर। यहाँ सबै बाइकहरू कुहिएर फुटेर पुरै भत्केको छ। बिचरा ओनरहरूलाई बोलाएर कलसल गरेर दिनु नि। यो सबै यहाँ यत्रो ठाउँ पनि खाइरहेछ। अनि यो बाइकहरू सबै वेस्ट खत्तम, कबाडीको भाउमा नि बिक्दैन, न ओनरले पायो न यत्तिकै सडेर गयो। अनि यसलाई मैले बल्ल बल्ल फकाएँ के अरे टी सर्ट किन्नको लागि। अब किनिदिन्छु भनेर लिएर जाँदैछु। हेरौँ कस्तो टी सर्ट किनिदिइरहेछ। पेट्रोल त हाल्दिनँ होइन, टी सर्ट भए पनि उडाउँ न अब एउटा, के छ र फोकटमा पाएको लिउँ न, कहिलेकाहीँ गर्लफ्रेन्डको पनि कमाइ खाऊँ न भनेर।
कहिले काहीँ सधैँ खान्छु मैले, जहिले पनि फसाउँछ।
म एकदमै खुसी छु आज, किनकि उसले मलाई यो भर्खरै मैले जे लगाइरहेको छु त्यो किनिदियो।
जबरजस्ती किन्न लगाएको।
मलाई थाहा थिएन अलिक महँगै छ रहेछ भनेर, तर मैले प्राइस नहेरी चुज गरेको थिएँ, तर उसले किनिदियो। अनि पैसा तिर्नु पऱ्यो भनेर यहाँ अनुहारको ब्यान्ड बजिरहेको छ। किन यस्तो स्याड भएर हिँड्यो?
के गर्नु त अब, लिएर हिँडिसक्यो।
बाहिर आउन, बाहिर राम्रो देख्छ यहाँ, बाहिर ऐना, बाहिरको ऐनामा राम्रो देख्छ क्या, भित्रको अँध्यारोमा भन्दा।
यो ऐनामा राम्रो आउँछ।
हो बाहिर आउने क्या राम्रो देखिरहेको छ हौ। नलजाऊ न, यहाँ केटी दुईजना छ यार, कोसँग लजाएको? ठिक छ, ट्रक देखाएको छु। त्यो मेरो गर्लफ्रेन्डले किनिदिएको ज्याकेट कस्तो छ भन्नु है, ह्यान्डसम देखिरहेको होला होइन। अब यही ज्याकेट लगाएर तिमीभन्दा राम्रो केटी पट्याएर देखाउँछु, तिमीले मलाई लास्ट हेर्छौ।
जाउ जाउ पट्यौ यार, म मुक्त हुन्छु तिमीले पटायो भने नयाँ। म को हो भनेर सोध्यो भने बहिनी हो भनिदेऊ ल।
बहिनी त हो नि तिमी, खै बहिनी हो, बहिनी भएर बहिनीको ठाउँमा बस।
अँ हो, म बहिनी हो भनिदेऊ।
यस्तो राम्रीलाई के बहिनी बनाउने यार, कसरी कुन मुखले बहिनी बनाउनु तर। सो अब चाहिँ मैले उसलाई एकचोटि औँठी किनिदिएको थिएँ, अनि त्यो औँठी चाहिँ उसले भच्चाएछ अनि बनाउनु दिएछ, त्यो लिन जाने हो अब। अनि लस्सी खाने, त्यसपछि घर जाने। 200 हालिदिनु नि,
200को पेट्रोल आउँछ?
आउनु त हाल्न त,
कस्तो बाटो मैले हालिदिने बेलामा त मलाई त जहिले पनि 1000भन्दा कमको आउँदै आउँदैन, 500भन्दा कमको आउँदै आउँदैन भनेर हाल्न लाउँथ्यो।
हाल्न त मन थियो क्या, के गर्नु, गर्लफ्रेन्ड पनि गर्लफ्रेन्डलाई पनि खाजा खुवाउनु पऱ्यो, घुमाउनु पऱ्यो होइन, महँगो छ पेट्रोल, के गर्नु, के गर्नु, गर्लफ्रेन्ड बनाउन मात्रै सजिलो हो, गर्लफ्रेन्ड बनाउन मात्रै सजिलो हो, पाल्न गाह्रो छ, के गर्नु।
अझ कस्तो बाटो। समस्या समाधान जहिले मैले खुवाइरहेको हुन्छ, अझ उसले खुवाएको जस्तो गरेर पुरा नाटक देखाइरहेको छ। भर्खर 200को हालेको तिमीले पेट्रोल।
त्यो मलाई चिनेको भएर मात्रै त्यहाँ हो, मेरो साथी हो क्या त्यो, त्यही
इस चिनेको इस जहिले हामी यही हाल्न आउँछ।
अरूलाई 200को तेल दिँदैन क्या, मलाई मात्रै दिन्छ। बुझ न।
गाइज यो मान्छे लास्ट अपराधी छ है। मैले पेट्रोल हालिदिने बेलामा होइन मलाई जहिले पनि के भन्छ भने पेट्रोल कस्तो महँगो छ, 1 लिटर पनि आउँदैन, 500 भन्दा कमको त आउँदै आउँदैन भनेर जहिले 500 कि त 1000को मात्र हाल्न लाउँछ होइन मलाई चाहिँ।
यो चाहिँ पहिला किनिदिएको औँठी, यो चाहिँ यो अब मन नपरेर यो बनाइदिएको फेरि,
मन नपरे होइन हौ, मेरो डिजाइन हो, कस्तो मन नपरे।
मतलब यो राम्रो लाग्यो तर के भएको अरे,
यो ठुलो भएको क्या, चुच्चो भएर हातमा घोच्यो अनि खस लाइक चुटेर जस्तो भएर क्या।
अनि त्यही भएर यो बनाएको। अब यो चाहिँ लगाउँछु आज होइन त।
यो चाहिँ एभ्रिडे लाउनु मिल्छ नि त,
अनि यो औँठी तिमीलाई कसले किन्दा अरे, कसले किन्दा अरे?
मेरो मेहनतको कमाइ।
किनिदिने भयो उसको
अँ तिमीले मलाई के गर्थ्यौ, मैले तिमीलाई किनिदिँदाखेरि के भन्थ्यो, मेरो मेहनतको कमाइ भन्दै किन्नु लगाउँदैन थियो।
है। मेरो फोन पसिनाको रगत पसिनाको पैसा कहाँ जान्छ यहाँ हेर्नु, पुरै ठगिरहेको छु मलाई।
केही होइन भाइ, यही कसम हाम्रो होइन 4 वर्ष भयो, 4 वर्षमा आएको गिफ्ट यही एउटा हो होइन, त्यो पनि एभ्री टाइम स्ले गरेर मैले के के किनिदिएको छु भन्यो भने यहाँ सम्झेर रुन थाल्छ होला।
हिजो सामान ल्याउनु
मैले सुनको औँठी किनिदिएको त्यहाँ, के थाहा यो के अरे एप्रिसिएट गर्न नजान्नेहरूलाई के भन्ने।
मैले के के किनिदिएको छु भन त ल। होइन होइन तिमी भन न, मैले चाहिँ के के किनिदिएको छु भन त यसो।
यो ज्याकेट किनिदिएको कि आज, त्यही अरू खासै के किनिदिएको छैन।
अरू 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 मैले विशाल उसको घरमा होइन पुरै घरमा 90% मैले किनिदिएको सामान छ।
हेर हेर हातै टल्केको उसको, आम्मामा ल
मान्छेलाई हिजो दिनुपर्ने सामान।
कम खुसी छ भनेको, कम खुसी छ, आम्मामा टलक टलक।
घुमाउँदैछु।
Okay, so we are having our lassi. खाइदेऊ। आम्मामा। अहिले लस्सी खाएको पैसा तिर्दैछ, तिराउनु पऱ्यो नि गर्लफ्रेन्डलाई पनि कहिले काहीँ पैसा। के गरी भने यो कुकुर ल्याउन लगाई, अनि त्यसपछि यसले के गरेर आन्टी आज
तल लागेन।
तल लगेन भने क्या, मासुको बारेमा भन्नु न, मासुको बारेमा।
ए मासु सबै चोरेर खाइदियो यसले।
ए यसले सबै मासु खाइदिएछ घरको चोरेर, मतलब भएभरको मासु खाइदिएछ। अनि यो उल्टै कुकुरलाई हेरेर बसिरहेको छ, मस्की मस्की ऊ यस्तो छ ताल यस्तो। फाइनली हामी चाहिँ घरमा पनि आइसक्यौँ। अनि पछि यो नक्कली यहाँ बसिरहेको छ, टिकटक बनाउन रेडी भइरहेको छ। घर आउन बाहिर टिकटक बनाउन हतार भइसक्यो यसलाई होइन, कामै केही छैन, दिनभरि 24 आवर नक्कल देखाउने नै यसको काम हो। अनि त्यसपछि ल है पेट्रोल पनि हाल्दैन होइन तिमीले मलाई आज? त्यत्रो बिहानदेखि मैले त्यत्रो भने, लोभको सिमाना पनि यतिसम्म रह्यो कि लास्टमा गएर 200 रुपियाँको पेट्रोल पनि मैले आफ्नै पैसाले हाल्नु पऱ्यो, यसले हालिनँ।
होइन बाहिरी, पेट्रोलको सट्टा पेट्रोलभन्दा महँगो ज्याकेट किनेर लिएर आएको यो मान्छे।
तिमी राम्री बन्न नखोज, तिमी राम्रो देखाउन नखोज आफूले आफूलाई भिडियोमा, तिम्रो असली रूप देखाऊ होइन।
कसले किन्दा यो? कसले किन्दा यो?
ज्याकेट त किनिदेऊ, तर तिमीलाई म दिनभरि 24 आवर घुमाउँछु, कहाँ कहाँ लग्छु, जहाँ जाँदा नि सुशाङ पुऱ्याउन आउन गर्छु।
कसले किन्दा?
तर जब मैले पेट्रोल मागेँ तर हाल्न सकेन भने त तिमीले लोभले मान्छेलाई कहाँसम्म पुऱ्याउँछ।
आज मसँग पैसा नहुँदा पनि यो मान्छेले जबरजस्ती यो ज्याकेट किन्न लगाएको मलाई आज।
उफ, राम्रो बन्छ नि यो, केही राम्रो छैन। क्यामेरा खोल्यो कि राम्री, क्यामेरा बन्द गरेँ कि मलाई झम्टी झम्टी कुट्छ। तपाईँहरूलाई के थाहा म कति सोसलमा छु भनेर। अनि तपाईँहरू चाहिँ मलाई मात्रै नराम्रो भन्नुहुन्छ। ल एनिवे, म चाहिँ अब घर जान लागेको, घरमै गएर अब म काम साम पनि छ दिनभरि दिनभरि अब केटी केटी भनेर बस्यो भने भविष्य कसरी बनाउने होइन। सो म चाहिँ घर जान्छु होइन, हेलमेट सेलमेट चाबी साबी यहाँ छ। ल म गएँ है त, है त। यसरी नै पेट्रोल सेट्रोल नहालिदिनु है, यस्तै उन्नति प्रगति गर्नु, बोयफ्रेन्डलाई बोयफ्रेन्ड नसम्झिनु, बोयफ्रेन्डलाई बोयफ्रेन्ड नसम्झिनु, पठाओ कम्पनी सम्झिनु।
ज्याकेट खोल, ज्याकेट खोल।
तिमीभन्दा त बरु पठाओ गर्न गयो भए यसो 20-30 हजार आउँथ्यो यार महिनाको।
जाऊ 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 जाऊ, पठाउ गर्न जाऊ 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 जाऊ।
गर्लफ्रेन्ड पालेर 60-80 हजार खर्च गर्नुभन्दा त बरु पठाओ गरेर 30-40 हजार कमाएको राम्रो।
ओए, तिमीले मलाई पाले अरे?
म त लागिरहेछ कसम भनेको पठाओ गर्न जाउँ जस्तो लागिरहेछ।
तिमीले मलाई कहिले पाल्यौ?
होइन नि, गर्लफ्रेन्ड त्यो घुमाउनु भनेको नि पाल्नु हो नि, किनकि घुमाइरहेछ, साथ दिइरहेछ, माया दिइरहेछ। के पाल्नु भनेको के पैसै दिएर घरै बनाइदिएर राख्नुपर्छ र? अहिले घर बनाइदिन सक्ने औकात पनि छैन, पछि बनेपछि बनाइदिने हो नि।
भयो बाई।
त गोल्ड डिगर जस्तो लाग्छ हौ आफ्नै गर्लफ्रेन्ड।
ए, जहिले खर्च गराउने मलाई, अझ गोल्ड डिगर पनि म नि।
ओइ सुन सुन, ओइ सुन भने, अबदेखि मलाई तिमीले मेरो बाइकमा पेट्रोल फुल पेट्रोल नहालिदिन्जेलसम्म मलाई भेट्न आऊ। आज यहाँ जानु पऱ्यो सुसाङ, घुम्न जाउँ, यहाँ पुऱ्याइदेऊ, केही नभन, म तिमीलाई लान सक्दिनँ है।
बाई।
अर्को बोयफ्रेन्ड खोजेर जाने कि फुल पेट्रोल हालिदिने मलाई?
हाल्दिनँ।
त्यसो भए अर्को खोज्न रेडी भयो हुन्छ।
ओके
यति सजिलै, यति सजिलै, यति सजिलै के गरौँ, हात पनि हाल्न मिल्दैन फेरि टेन्सन। के गरौँ भने के गरौँ, हानेर मरिदिन्छ होला। गएँ म, बस्नु पाएको छैन तिमीसँग रिलेसनमा।
बाई। हेलमेट लिएर जाऊ, हेलमेट छुट्यो।
के गरौँ होला,
मलाई सुत्न दियो।
No value of my life to her.
Mr. Nepali Boy.